आन्तरिक राजस्व कार्यालय विभागले यही असार मसान्तपछि काटिने बिलमा आर्थिक वर्ष २०८० र ८१ का लागि हार्मोनाइज कोड अर्थात् एचएस कोड अनिवार्य गरेको छ। मूल्य अभिवृद्धि कर नियमावली २०५३ को अनुसूची ५, ५ख र ६ कर बीजकको ढाँचा र संक्षिप्त कर बीजकको ढाँचामा संशोधन सम्बन्धमा भन्दै सूचना समेत जारी गरेको राजस्व कार्यालयले जनाएको हो। यसै क्रममा आन्तरिक राजस्व कार्यालय हेटौँडाका शाखा प्रमुख कर अधिकृत तुलसी प्रसाद भट्टराईसँग एचएस कोड अर्थात् असार मसान्तपछि श्रावण १ गतेदेखि काटिने सम्पूर्ण बिलमा राखिने हार्मोनाइज कोड अर्थात् एचएस कोडको विषयमा छोटो कुराकानी गरेका छौँ। आन्तरिक राजस्व कार्यालयले एचएस कोडको प्रावधान निकालेको छ। यसबारेमा कतिजना जुन कारोबार गर्नुभएको छ, आयकरमा दर्ता भएर विभिन्न व्यवसाय विभिन्न कारोबारहरू गर्नुभएको छ, उहाँहरू अलिकति अन्यल पर्नुभएको छ, बताइदिनुहोस् न।
यस्तो अब एचएस कोड यो नेपाल सरकारले चाहिँ यो आर्थिक ऐन ल्याउने क्रममा मूल्य अभिवृद्धि कर नियमावली २०५३ को अनुसूची ५, ५ख र ६ मा केही संशोधन गरेको छ। त्यो भनेको कर बीजकको ढाँचामा संशोधन गरेको हो। त्यसमा के संशोधन गरिएको छ भन्दाखेरि एउटा महल चाहिँ एचएस कोड अर्थात् त्यो हार्मोनाइज कोड, त्यो वस्तुको चाहिँ वर्गीकरण, त्यो कुन हार्मोनाइज कोडमा पर्छ त्यो पनि खुलाउनु पर्छ भनेर चाहिँ यो कर बीजकको ढाँचा संशोधन गरेको हो र त्यो एउटा महल मात्रै थप्नुपर्ने हो। अब यो चाहिँ ८१ साल साउन १ गतेदेखि मोह करमा दर्ता भएका सबै करदाताहरूले यही फर्म्याटको चाहिँ बीजक छाप्नु पर्यो र यही बीजक जारी गर्नु पर्यो। अब यहाँले भन्नुभयो जुन त्यो एचएस कोड भनेको के हो भनेर, त्यो वस्तु चाहिँ व्यापार गर्दाखेरि अथवा खास गरी चाहिँ इम्पोर्ट गर्दाखेरि त्यो कुन शीर्षकबाट एउटा चाहिँ पहिचान गर्ने एउटा तरिका माध्यम हो। त्यसलाई चाहिँ हार्मोनाइज कोड अथवा वस्तु वर्गीकरण भन्छ त्यसलाई। त्यो कुन वर्गमा पर्छ भनेर चाहिँ त्यो भन्सार विभागले एचएस कोड तय गरेको हुन्छ। त्यही तय गरेको एचएस कोड अनुसार चाहिँ वस्तुहरूको खरिद बिक्री आयात निर्यात हुन्छ। अहिले त्यस्तो एकदम नयाँ नै विषय चाहिँ होइन, जसले इम्पोर्ट पहिलेदेखि नै गरिरहनु भएको थियो उहाँहरू सबैलाई थाहा छ। भन्सारमा चाहिँ कुनै पनि मालवस्तु आइसकेपछि अथवा लाने एक्सपोर्ट अथवा इम्पोर्ट गर्ने क्रममा त्यो जो मालधनी हो उहाँले नै मेरो माल चाहिँ फलानु एचएस कोडमा पर्छ है भनेर आफैले डिक्लेयर गर्ने हो। त्यसले त्यो नयाँ विषय चाहिँ होइन। जस्तो अब यी आन्तरिक कारोबार गर्नेलाई त्यति अलिकति जानकारी नभएको विषय मात्रै हो। आयात निर्यात गर्ने सम्पूर्ण करदातालाई जानकारी छ।
केही व्यक्तिहरूले यो एचएस कोडले केहीले भन्नुभयो आयात गर्ने र बिक्री गर्ने विवरण राख्ने विभिन्न कोडको लागि चाहिँ यो प्रावधान निकालेको हो। जस्तो होटल व्यवसाय हुनुहुन्छ, केही मर्मत सेन्ट कुनै मर्मत गर्ने दर्ता गरेर बस्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई आवश्यक छैन, हामीले खरिद पनि गर्दैनौँ बिक्री पनि गर्दैनौँ, यो हामीलाई चाहिँ राख्नु जरुरी छैन एचएस कोडको भन्ने कुरोहरू पनि आएको छ। अनि फेरि कतैबाट चाहिँ त्यो एचएस कोड भनेर राख्न चाहिँ बिलको फर्मेटमा चाहिँ राख्नै पर्छ भन्ने कुरा छ। उहाँहरूलाई चाहिँ अलि भन्नुपर्दा चाहिँ त्यो बारेमा पनि भनिदिनुहोस् न अलिकति।
यस्तो अहिले चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ दुविधा भएको होइन। हामी त त्यो मालवस्तु आफैले आयात गर्ने मान्छे होइनौँ, यहीँबाट सामान खरिद बिक्री गर्छौँ, यहीँ देशभित्रैका सामान किन्छौँ, यहीँबाट बेच्छौँ। कोही हामी चाहिँ होटल रेस्टुरेन्ट सञ्चालन गर्छौँ, हामीलाई त पर्दैन होला भन्ने उहाँहरूले बुझिरहनु भएको छ। यो हो चाहिँ के भन्दाखेरि सरकारले कानुनको जुन त्यो कर बीजकको ढाँचा छ नि, ढाँचै संशोधन गरेको हो।
हजुर हजुर
ढाँचै संशोधन गरेको हुनाले कर बीजक जारी गर्ने सम्पूर्ण करदाताहरूले नै यही ढाँचा बमोजिमको बीजक छपाउनु नै पर्यो। बीजकको ढाँचै यही भयो। अब आजका मितिसम्मको ढाँचा एउटा थियो भनेदेखि अब भोलिका मितिदेखिको साउन १ गतेदेखिको लागि जारी गर्ने बीजकको ढाँचा नै चेन्ज गरेको सरकारले, कानुनले चेन्ज गरेको हुनाले सबैले त्यो ढाँचा अनुसारकै बिल छाप्नुपर्छ।
हजुर
अब त्यसमा उहाँहरूलाई दुविधा त्यस्तो पर्नुपर्ने केही पनि छैन। उहाँहरूले कहीँबाट सामान किनेर ल्याउनुहुन्छ भनेदेखि सामान जोसँग किनेर ल्याउनुहुन्छ उहाँको खरिद बिलमै पनि त्यही एचएस कोड भएकै खरिद बिल हुन्छ। त्यो सामान कुन एचएस कोडमा परेर छ भनेर त्यही एचएस कोडमा लेखिएरै आएको हुन्छ। अनि त्यही वस्तु बेच्दाखेरि उहाँले त्यही एचएस कोड जनाइदिने हो।
हजुर
त्यसैले त्यस्तो दुविधा हुनुपर्ने केही पनि छैन। कानुनले नै व्यवस्था गरेको हुनाले मैले त राख्नु पर्दैन होला भनेर भन्ने होइन, सबैले पर्यो।
बिलको फर्मेट पहिला चाहिँ सिरियल नम्बर त्यहाँनिर विवरणहरू थियो भने त्यहाँ छेउपट्टि एचएस कोड भनेर लेखेर बिलको फर्मेट गर्नै पर्यो।
एउटा महल मात्रै थपिएको, एचएस कोडको महल मात्रै थपिएको, अरू एज it is हो।
हजुर, त्यो चाहिँ अनिवार्य पर्यो।
हजुर हजुर।
कुनैले म होटल व्यवसाय छु अथवा मर्मत सेन्टर छु अथवा छ मलाई पर्दैन भन्ने र चाहिँ दुविधामा नपर्न पनि भन्नु पर्यो।
कर बिजक जारी गर्नुपर्ने सम्पूर्ण करदाताहरूले अब कानुनले भनेको कुरा त मान्नु पर्यो।
हजुर हजुर
आजसम्म हामीले जारी गरेको पनि त्यही कानुनले तोकिदिएको, त्यही अनुसूचीहरूले 5, 5ख, 6 मा तोकिएका अनुसूची बमोजिमकै बिजक जारी गरेको हो भने भोलिदेखि जारी गर्ने बिजक पनि त्यो चाहिँ नियमावलीले जे व्यवस्था गरेको छ त्यही नै गर्ने हो।
हजुर हजुर हजुर
त्यसमा त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने, थप कर पो लाग्ने केही हो कि जरिमाना पो हुने भने त्यस्तो केही पनि होइन।
दुविधा
एउटा महल थपिएको हो, त्यसमा दुविधा हुनुपर्ने केही पनि छैन।
जो सामान खरिद गर्नुहुन्छ उहाँले एचएस कोड लिनुभएको हुन्छ, त्यही एचएस कोड राख्ने हो। जसले एचएस कोडको माध्यमबाट गर्नुहुन्न, मर्मत सेन्टर अथवा होटल व्यवस्था अथवा के गर्नुभएको छ उहाँले त्यो कोलम चाहिँ खाली छोडिदिए भयो।
अलि खाली छोड्नुहुन्छ, जस्तो कुनै चाहिँ यो कुनमा पर्छ भन्ने ऊ पनि भएन। उहाँले खरिद गरेको वस्तुमा चाहिँ त्यो उल्लेख भएको पनि छैन र यी देशभित्रकै हो भने त्यसलाई अहिले उहाँहरूले खाली छोडेर पनि गर्न सक्नुहुन्छ।
हजुर
तर त्यो बिलको फर्म्याट चाहिँ कानुनले तोके बमोजिम नै हुनु पर्यो। त्यो भनेको त्यो एचएस कोडको महल थपिएको बिजक नै जारी गर्नु पर्यो।
हजुर
त्यसमा दुविधा हुनु भएन। केही त्यस्तो भयो भनेदेखि त यहाँ आन्तरिक राजस्व कार्यालयमा सम्पर्क गर्दा पनि हुन्छ, हामीहरू त्यो पनि क्लियर गरिदिन्छौँ। साउन 1 गतेदेखि चाहिँ अघिल्लो आर्थिक वर्षको बिलको सिरियल नम्बर चलाउने होइन, बिल नम्बर 1बाटै जारी गर्नुपर्छ।
हजुर हजुर हो
त्यो भएपछि त नयाँ छाप्नु परि नै हाल्यो।
हजुर हजुर
त्यो छाप्दाखेरि चाहिँ अब अहिले सरकारले तोके बमोजिम, अहिले कानुनले तोके बमोजिमको ढाँचामा छापेर चाहिँ बिजक जारी गर्ने हो।
हजुर
अहिले बाँकी रहेको त्यो एउटा बिल प्याड चलाइरहेको थिएँ चाहिँ 50वटा नम्बर भएको, 40 नम्बरसम्मको चाहिँ अहिले असार मसान्तसम्म चाहिँ भयो। अब 41 नम्बरदेखि साउन 1 गतेदेखि जारी गर्छु भनेर त त्यो त हिजो पनि पाइँदैन त, आज पनि पाइँदैन, भोलि पनि पाइँदैन नि।
पाइँदैन।
साउन 1 गतेदेखि त 1 नम्बर बिजक नै जारी गर्नु पर्यो।
एक नम्बर बिजक जारी गर्नु पऱ्यो र अहिले एचएस कोड भएको बिलै प्रयोग गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यो कोड लेख्नु पर्नेले लेख्नुहुन्छ, लेख्नु नपर्नेले लेख्नुहुन्न, तर अनिवार्य।
हजुर हजुर, त्यो बिलको फर्मेट नै त्यही भयो।
हजुर हजुर, यो त क्लियर भइहाल्यो। अब यो कतिपयले अब जुन आफ्नो व्यापार बिजनेस विभिन्न कारोबारहरू गर्नुभएको छ आयकरसँग जोडिएर दर्ता भएर सम्पूर्णको लागि अब यो असार मसान्तमा कतिले चाहिँ अब कर चुक्ता पनि गर्नुभएको छ। अब उहाँहरूलाई चाहिँ अलिकति जो गर्नुभएको छैन, आजसम्म गर्नु सक्नु भएन, श्रावण असार मसान्तसम्म गर्न सक्नु भएन, उहाँहरूको लागि चाहिँ कार्यालय प्रमुखको तर्फबाट एउटा सम्पूर्णलाई के जानकारी दिनुपर्छ अन्तमा?
व्यवसाय गरिसकेपछि उहाँहरूले नियमानुसार मुहकरमा दर्ता हुनेले भ्याट विवरण पनि बुझाउनु पर्यो, मुहकरमा दर्ता नहुनेले आयकर मात्रै दर्ता हुनेले आय विवरण बुझाउनु पर्यो। मुहकर कसैको चौमासिकमा बुझाउने हुन्छ भने कसैको मासिक बुझाउने पनि हुन्छ। त्यो तोकिएको समयमा बुझाउनु नै पर्यो, बुझाइएन भने ब्याज शुल्क जरिमाना लाग्छ। भने आय विवरण चाहिँ प्रत्येक आर्थिक वर्ष सकिएपछि, जस्तो अब यो भोलि साउन 1 गतेदेखि चाहिँ यो आर्थिक वर्ष 80/81 को आय विवरण चाहिँ बुझाउने बेला आयो। यो चाहिँ 90 दिनभित्र, 3 महिनाभित्र बुझाइसक्नुपर्ने हुन्छ। अब सबैले चाहिँ यो तोकिएको समयमै मुहकर विवरण होस् अथवा आय विवरण होस् अथवा चाहिँ अन्तःशुल्कको विवरण होस्, त्यो बुझाएर ब्याज शुल्क जरिवानाबाट चाहिँ बच्नुहोस्। अब राज्यले ब्याज शुल्क जरिवाना दण्ड सजाय लगाउँछु नै भनेर भनेको होइन, नियमअनुसार सबै तिर्न आउनेलाई चाहिँ त्यो दण्ड सजाय नलगाइकन नै राज्यले कर लिने हो। अब कसैले चाहिँ कानुनको परिपालना गर्नु भएन भनेदेखि त नियमअनुसार लाग्ने शुल्क जरिवाना ब्याज लागि नै हाल्छ। र यही बिचमा चाहिँ अब नेपाल सरकारले चाहिँ यो आर्थिक ऐन 2081 ले चाहिँ केही करदाताहरूलाई चाहिँ स्किम पनि दिएको छ। जस्तो पहिले नै प्यान नम्बर लिइसक्नु भएको छ, उहाँहरू विविध कारणले गर्दाखेरि चाहिँ आय विवरण चाहिँ बुझाउन सक्नु भएको छैन भनेदेखि यो 2081 साल फागुन मसान्तभित्र चाहिँ 79-80 सम्मको चाहिँ आय विवरणहरू बुझाउनु भयो भनेदेखि त्यो लाग्ने कर त तिर्नु नै पर्यो। त्यसमा अनि ब्याजको 25% तिरेपछि अन्य शुल्क जरिवानाहरू चाहिँ माफी मिना पनि दिएको छ, एउटा स्किम त्यो छ भने अर्को चाहिँ व्यवसाय दर्ता चाहिँ गर्नुभएको छ तर प्यान नम्बर लिनुभएको छैन भनेदेखि उहाँहरूले पनि यो विवरण, यो 78, 79 र 79 को विवरण र सोमा लाग्ने करहरू बुझाउनु भयो भने अरू विवरण पनि बुझाउनु नपर्ने, सबै माफी मिना पनि दिने भनेर भनेको छ। अब कोही त्यसरी छुट्नु भएको छ भनेदेखि यो कानुनले दिएको सुविधा स्किमहरू उपयोग गरी लाभान्वित हुन पनि म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।